जिउँदो परमेश्वरलाई धन्यवाद र उपस्थित सबैलाई ख्रिस्ट यीशुको नाउँमा जय मसीह। हामीलाई लाइभ स्ट्रिमिङको माध्यमद्वारा हेर्नुहुने आदरणीय महानुभावलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ र धन्यवाद दिन्छौँ हामीसँग जोडिन भएको लागि। प्रिय, यतिखेर तपाईँ अनि म परमेश्वरको वचनबाट केही कुरा अध्ययन गर्न आएका छौँ। We are here to learn from the word of God, the word that gives us life. हामीलाई जीवन दिने परमेश्वरको वचन मामुली साधारण होइन, तर यस्तो वचन जसले तपाईँले मलाई जीवन दिन्छ। अघि मात्रै म तपाईँहरूलाई भन्दै थिएँ, ज्वलन्त वचन, ज्वलन्त वचन, यस्तो वचन जसले तपाईँ अनि मलाई चाहिँ जीवन दिन्छ। हामी भित्रको हड्डी हड्डीभित्र यो प्रवेश गर्छ, हड्डी हड्डीभित्र प्रवेश गर्छ र तपाईँ अनि मलाई हामीले मागेका अनि नमागेका उत्कृष्ट कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। प्रिय, त्यसरी नै त्यही खण्डमा परमेश्वरको वचन अध्ययन गर्ने क्रममा तपाईँ अनि म आज अध्ययन गर्नेछौँ यूहन्ना रचित सुसमाचारको पुस्तक। यूहन्ना रचित सुसमाचार, यूहन्नाको सुसमाचार यूहन्ना नामक परमेश्वरका एकजना भक्तले लेखेका हुन्, जो परमेश्वरका प्रेरित थिए, प्रभु यीशुका प्रेरित। He was an apostle. र सबैभन्दा अन्तमा मृत्युलाई चाख्ने प्रेरितहरूमध्ये सबैभन्दा अन्त्यमा मृत्युलाई चाख्ने प्रेरित भनेको पनि यूहन्ना नै हुन्। पत्मस भनिने टापुमा उनको जीवनको अन्तिम सास उनले लिए र यसरी यूहन्ना मात्रै एकजना यस्ता प्रेरित हुन् जसले नेचुरल डेथ, अरू सबैलाई मानिसहरूले कसैले कसैलाई झुन्ड्याएर, कसैलाई मारेर, कसैलाई कसैको घाँटी रेटेर, अघि इभन पत्रसलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि पत्रसलाई उँधो मुन्टो पारेर चाहिँ क्रुसमा लट्काएर मारियो। तपाईँले अरू जस्तै पावललाई हेर्नुहुन्छ भनेदेखि घाँटी रेटिएर, घाँटी सेरिएर उनलाई मार्यो। तर यूहन्ना मात्र एकजना यस्ता प्रेरित हुन् जसले चाहिँ नेचुरल डेथ, प्राकृतिक रूपमा उनको मृत्यु भयो। र प्रिय, म तपाईँहरूलाई आज त्यही सुसमाचारको पुस्तक यूहन्ना रचित सुसमाचारमा लिएर जान चाहन्छु, जहाँ 8वटा आश्चर्य कर्मका चिन्हहरू छन्। 8वटा आश्चर्य कर्मका चिन्हहरू छन् र ती चिन्हहरूतर्फ हामी लम्किनेछौँ र प्रभुको वचनबाट हामी हेर्छौँ कि what are they, तिनीहरू चाहिँ के के हुन् त। प्रिय, सबैभन्दा पहिला आज हामी तपाईँ अनि म विज्ञानले छ्याप छ्याप्ती छोपिएका मान्छेहरू हौँ। स्कुल्समा विज्ञान छ, कलेजमा विज्ञान छ, अघि धेरैजनाले आज विज्ञानलाई रुचाउँछन्। हामी हाम्रो छोराछोरीलाई वैज्ञानिक बनाउँछौँ, डक्टर बनाउँछौँ, पढाउँछौँ, लेखाउँछौँ। बट टु सम एक्सटेन्ट हामीलाई यस्तो खालको विश्वास हामी भित्र भरिँदै जान्छ कि सबैभन्दा ठुलो त साइन्सै रहेछ, सबैभन्दा ठुलो त टेक्नोलोजी नै रहेछ भन्ने तपाईँ अनि मलाई भान हुन्छ। तर आउनुहोस्, म तपाईँलाई लिएर जान चाहन्छु यूहन्ना रचित सुसमाचार अध्याय 2:11 म तपाईँलाई पहिलो पद पढेर सुनाउँछु। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह थियो, येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। प्रिय, यूहन्ना रचित सुसमाचार अध्याय 2 तपाईँले एकजना व्यक्तिको बारेमा देख्नुहुन्छ जसलाई हामी प्रभु यीशु मसीह भनेर चिन्छौँ, होइन? प्रभु यीशु मसीह काना भनिने एउटा ठाउँमा एउटा विवाह भोजमा जानुभयो अनि त्यो विवाह भोजमा भोजको बिचैमा दाखमद्य सकियो। अनि दाखमद्य सकिएपछि मरियम, जो प्रभु यीशु मसीहको आमा थिइन्, मरियम कुद्दै आइन् र प्रभु यीशु मसीहलाई उनले भनिन् कि हे प्रभु, यिनीहरूकोमा त दाखमद्य सिद्धिएछ, अब के गर्ने होला? यीशुले भन्नुभयो, हे नारी, तपाईँ धेरै चिन्ता गर्नुहुन्छ, आमा, तपाईँ धेरै चिन्ता गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्, यिनीहरूले देखेका छैनन् म यहाँ छु।
येशू हुँदा पनि तिनीहरू चिन्ता गरिरहेका थिए। तब येशूले त्यहाँ भन्नुभयो कि घ्याम्पाहरूमा पानीले भर, घ्याम्पा भनेको ठुल्ठुलो गाग्रोहरूलाई पानीले भर, अनि मानिसहरूले पानीले घ्याम्पा भरे। अनि घ्याम्पा जब भरियो तब येशूले आफ्नो सामर्थ्य, आफ्नो पहिलो आश्चर्य कर्म गर्नुभयो र यहाँ पानी चाहिँ दाखमदमा परिणत भयो। मानिसहरूले चाखे र मानिसहरूले चाख्दा त्यो त उत्कृष्ट दाखमद थियो। मानिसहरूले यहाँसम्म भने कि यस्तो दामी दाखमद त मान्छेले पहिला दिन्छ, पहिला दिन्छ, अनि बिस्तारै जब विवाह समारोह निक्लिँदै जान्छ, अगाडि बढ्दै जान्छ, तब त मान्छेले त नराम्रो दाखमत पो दिन्छ त, यहाँ त उत्कृष्ट दाखमत तिमीहरूले लास्टसम्म दिइरहेका छौ, मानिसहरूले भने। प्रियो, प्रभु येशू मसीहले पानीलाई दाखमत बनाउनु भयो। अब केमिस्ट्रीले के भन्छ? केमिस्ट्रीले यो भन्छ कि कुनै पनि रसलाई त्यसमा खमिर मिसाएर, है, खमिर मिसाएपछि त्यसलाई चाहिँ रासायनिक पद्धतिमा राखिनुपर्छ र त्यो पद्धतिलाई चाहिँ अङ्ग्रेजीमा फर्मेन्टेसन भनेर भन्छ। अनि त्यो जब फर्मेन्टेड हुन्छ, फर्मेन्टेड भएर त्यसमा जब फिँज निक्लिन थाल्छ तब मात्रै त्यो दाखमत बनिन्छ, राइट? तब मात्रै त्यो दाखमत बनिन्छ। दाखरस बनाउनुको निम्ति पनि एउटा प्रोसेस छ। अङ्गुर ल्याउनु पर्यो अथवा कुनै पनि फल ल्याउनु पर्यो भने त्यो फलको रसलाई एक्सट्र्याक्ट गरेर निकाल्नु पर्यो र त्यसलाई एउटा प्रोसेसमा हाल्नु पर्यो, अनि मात्र त्यसको रस निक्लिन्छ र त्यो रस चाहिँ हामी जुस भनेर पिउँछौँ। तर यहाँ पानी चाहिँ दाखमत बन्यो र यो चाहिँ के हो भन्दाखेरि पावर ओभर केमिस्ट्री, यानि कि रसायन शास्त्र भन्दा पनि ठुलो शास्त्र, रसायन शास्त्र माथि पनि विजय हासिल गर्नुहुने प्रभु यीशु मसीह। धेरैपल्ट हामी केमिस्ट्री एकदमै ठुलो कुरा भन्छौँ, हामी साइन्स एकदमै ठुलो कुरा भन्छौँ, विज्ञान इभोल्युसनको थ्योरी ठुल्ठुलो कुराहरू गर्छौँ हामी, है, the gap theory, the missing links जस्ता ठुल्ठुला कुराहरू हामी गर्छौँ। तर हाम्रो प्रभु यीशु मसीह चाहिँ केमिस्ट्री भन्दा ठुलो हुनुहुन्छ। आमेन। केमिस्ट्री भन्दा ठुलो हुनुहुन्छ, हरेक रिजनिङ भन्दा ठुलो हुनुहुन्छ। दोस्रो कुरातर्फ म तपाईँलाई लिएर जान चाहन्छु। यहाँ प्रभुले चाहिँ केमिस्ट्रीको रुललाई तोड्नुभयो र आफ्नो पहिलो चमत्कार उहाँले गर्नुभयो। केमिस्ट्रीको व्यवस्थालाई उहाँले तोड्नुभयो। यदि प्रभुले तपाईँको जीवनमा केही गर्नु छ भनेदेखि नि उहाँले व्यवस्थालाई हेरिरहनुहुन्न, उहाँले नियमलाई हेरिरहनुहुन्न, उहाँले कानुनलाई हेरिरहनुहुन्न, उहाँले केमिस्ट्रीलाई, बायोलोजीलाई र फिजिक्सलाई हेर्नुहुन्न। He will come to your life and he will start working in your life. तपाईँको जीवनमा उहाँ सिधै आउनुहुन्छ र तपाईँको जीवनमा उहाँले कार्य गर्न थाल्नुहुन्छ। आमेन। उहाँले हेर्नुहुन्न अवस्था, कुनै के वातावरण, है, अन्त त्यस्तो ठुल्ठुलो कुराहरू, व्यवस्था, ल, केमिस्ट्री, फिजिक्स उहाँले हेर्नुहुन्न। यदि उहाँले तपाईँको जीवनमा कार्य गर्नु छ भनेदेखि उहाँ तपाईँको जीवनमा लम्कनुहुन्छ र तपाईँको जीवनमा आश्चर्य कर्म हुन्छ। प्रिय, दोस्रो कुरो हामी देख्छौँ यूहन्ना अध्याय 4:48 यूहन्नाको पुस्तक अध्याय 4:48 तपाईँले देख्नुहुन्छ। म तपाईँलाई पढेर सुनाउँछु। 48 लेखेको छ, यूहन्ना 4:48 नि यसरी लेखेको छ, मिठो कुरा लेखेको छ यहाँ। यहाँ हेर्नुहोस् त, यहाँ अर्को छ। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। र 53 र 54 हेर्नुहोस् त, येशूले तिनलाई तिम्रो छोरो बाँच्ने छ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए। अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। यहुदियाबाट गालिलमा आएर येशूले गर्नुभएको यो दोस्रो चिन्ह थियो। येशूले दोस्रो चिन्ह गर्नुभयो। 51 हेर्नुहोस् त, अनि तिनी जाँदा जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरो बाँच्यो भनी तिनलाई बताए। कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो। येशूले तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडी नै हो रहेछ भनी बाबुले थाहा पाए।
हेर्नुहोस् त, प्रभु येशू मसीह यो केटोदेखि, यो केटो जो बिमार थियो, यो बिमार केटोदेखि हजारौं मिलको या दूरीमा हुनुहुन्थ्यो। येशू यो केटोदेखि धेरै टाढो हुनुहुन्थ्यो। अनि एउटा बुबा चाहिँ रुँदै कराउँदै मेरो छोरो मर्नै लाग्यो, मेरो छोरोलाई बचाइदिनु पर्यो भन्दै जब एउटा बुबा आउनुभयो, तब येशूले तिनलाई भन्नुभयो कि तिम्रो छोरो बाँच्नेछ। तब उनलाई लागेको थियो कि येशू चाहिँ आउनुहुन्छ र उनको घरमा आएर आफ्नो हात राखेर चाहिँ येशूले तिनलाई निको पार्नुहुन्छ भन्ने त्यो व्यक्तिलाई लागेको थियो। तर त्यसो भएन। येशूले भन्नुभयो कि तिम्रो छोरो बाँच्नेछ, तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडी नै त्यो केटो बाँच्यो, त्यो केटो बाँच्यो। प्रियो, यहाँ तपाईँ अनि म देख्छौँ प्रभु येशू मसीह माथि यदि हामी विश्वास राख्छौँ भनेदेखि एउटा कुरो हामीले बुझ्नुपर्छ कि our God is over time. He has the power over time. उहाँको शक्ति चाहिँ समयभन्दा परे छ, समयभन्दा माथि छ। उहाँको शक्ति चाहिँ समयभन्दा परे छ। माफ गर्नुहोला, उहाँको शक्ति चाहिँ डिस्टेन्सभन्दा माथि छ। कति टाढो हुनुहुन्थ्यो येशू, तर येशूले जसो भन्नुभयो कि तिम्रो छोरो बाँच्ने छ, तब नै त्यति नै खेर त्यही घडी त्यही समय त्यो केटो निको भयो। चाहे तपाईँ जहाँसुकै बस्नुभएको होस्, जुनसुकै क्षेत्रमा बस्नुभएको होस्, जुनसुकै देशमा बस्नुभएको होस्, तपाईँ जहाँ बसे तापनि, तपाईँ जहाँ भए तापनि, यदि प्रभुले भन्नुभएको छ त बाँच्ने छस् भन्नुभएको छ भनेदेखि तपाईँ निश्चित रूपमा बाँच्नुहुनेछ। आमेन। It doesn't make a difference where you are, where you are from, which language do you speak, what is your color, what races or what kind of caste you are from. It is the power of God, because the power of God is over distance. प्रभु परमेश्वरको शक्ति चाहिँ नि दूरी भन्दा माथि छ। यसै कारण टाढो छु, पर छु, भ्याउँदिन, सक्दिन, खोइ लाग्छ कि लाग्दैन, अविश्वास नगर्नुहोस्। यदि प्रभु चाहिँ तपाईसँग हुनुहुन्छ, यदि प्रभुले चाहिँ तपाईँलाई निको पार्नु छ भनेदेखि नि प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, तपाईँलाई प्रभुले चङ्गा गर्नुहुन्छ, चङ्गाई दिनुहुन्छ। Because God is over distance. प्रभु चाहिँ दूरीभन्दा माथि हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ दूरीभन्दा माथि हुनुहुन्छ। त्यो दूरी माथि पनि उहाँको शक्ति छ। र यूहन्ना अध्याय 5 को 5 देखि 9 सम्म भाइ असितले हामीलाई पढेर सहायता गर्नुहुनेछ। यूहन्ना अध्याय 5 को 5 देखि 9 सम्म।
त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले तिनलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन।
देख्नुभयो तपाईँले यहाँ एउटा व्यक्ति, एउटा मान्छेलाई तपाईँले देख्नुभयो, जो मान्छे चाहिँ के थियो अरे, जो मान्छे चाहिँ वर्षौंदेखिको क्रिपल्ड थियो, जो मान्छे चाहिँ वर्षौंदेखिको लङ्गडो थियो। अनि यो लङ्गडो मान्छे चाहिँ एउटा दलानमा आएर हर समय बस्थ्यो। अनि त्यो पक्षघाती मान्छे, त्यो क्रिपल्ड मान्छे चाहिँ कहिले चाहिँ जलकुण्ड, किनकि त्यो जलकुण्डमा पसेपछि धेरैजना मान्छेहरू निको हुन्थे र त्यो व्यक्ति पनि त्यहाँ त्यो जलकुण्डमा बस्नु भनी आएको थियो। तर येशूलाई उसले भन्यो कि हेर्नुहोस्, म त जलकुण्डमा पसौँ भनेर बसेको हुन्छु यहाँ, तर मलाई हालिदिने कोही छैन। म जाउँ भन्छु, मभन्दा अगाडि नै अरू कोही गइहाल्छ।
मभन्दा अगाडि नै कोही गइहाल्छ, प्रभु म त के गरौँ? तब येशूले त्यति नै खेर त्यो मान्छेलाई निको पार्नुभयो। अनि यो मान्छे चाहिँ कति सालदेखिको बिमार थियो अरे? 38 वर्षदेखि। तपाईँ कहिलेदेखि कुल्झिनु भएको छ त्यो कुनै ठुलो कुरो होइन। तपाईँ कति वर्षदेखि बिमार हुनुहुन्छ त्यो कुनै ठुलो कुरो होइन, किनकि हाम्रो प्रभु चाहिँ समयभन्दा माथि हुनुहुन्छ। आमेन। यो व्यक्ति 38 सालदेखि बिमार थियो, 38 सालदेखि, तर प्रभु येशूले तिनलाई निको पार्नलाई उनलाई 38 सेकेन्ड पनि लागेन। अब God is of the time. हाम्रो परमेश्वर चाहिँ समयभन्दा माथि हुनुहुन्छ। आमेन। भन्नुहोस् त, मेरो परमेश्वर समयभन्दा माथि हुनुहुन्छ। साँच्चै नै तपाईँ कहिलेदेखि कुजिनु भएको छ, तपाईँ कहिलेदेखि कोजिनु भएको छ, तपाईँ कहिलेदेखिको बिमार हुनुहुन्छ, तपाईँ कहिलेदेखिको अस्वस्थ हुनुहुन्छ, अघि तपाईँको अवस्था कहिलेदेखि खराब छ, तपाईँ कुन चाहिँ अवस्था भएर गुज्रिरहनु भएको छ, अनि कति समय भयो तपाईँको पीडाको अघि समय कति भयो, it doesn't make a difference. किनकि तपाईँले जुन चाहिँ परमेश्वरमाथि विश्वास राख्नुहुन्छ नि, उहाँ परमेश्वर चाहिँ समयभन्दा माथि हुनुहुन्छ, टाइमभन्दा माथि हुनुहुन्छ। अनि उहाँको शक्ति चाहिँ समयभन्दा पनि माथिको शक्ति उहाँले तपाईँ अनि मसँग राख्नुहुन्छ। प्रिय यूहन्ना अध्याय 11 हामी बढौँ। हामी धेरै कुराहरूदेखि डराउँछौँ। जब कोरोना आयो, कोरोना आउँदाखेरि हामी सबै मर्नदेखि डरायौँ। कति त घरदेखि अहिलेसम्म पनि निक्लेका छैनन्, कति त घरदेखि अहिलेसम्म पनि निक्लेका छैनन्। अघि कतिजनालाई कस्तो कस्तो अवस्था भएर उनीहरू गुज्रे, कति मृत्यु शय्यामा पुगे, कति मृत्युलाई छोएर आए, कति मृत्युलाई चाखेर आए। तर यूहन्ना अध्याय 11:15 तपाईँले हेर्नुहुन्छ भनेदेखि यहाँ एउटा कुरो भेटाउनुहुन्छ। हामी सबै डरले गाँजिएका मान्छेहरू हौँ। हामी सबैमा डर छ। डर के को छ भन्नुहोस् त? अल्टिमेट डर। कुनै पनि रोगसँग हामी किन डराउँछौँ? किनकि हामी मर्नदेखि डराउँछौँ, किनकि हामीलाई मृत्युको डर छ। मृत्युको डर छ हामीलाई। हामी बिमारीसँग डराउँछौँ, एक्सिडेन्टसँग डराउँछौँ, उचाइदेखि डराउँछौँ, अघि अनि भिरालो ठाउँहरूदेखि डराउँछौँ, गाडी स्पिड चल्दा डराउँछौँ, होइन, एरोप्लेनमा उड्दा डराउँछौँ, बस्दा डराउँछौँ, ल्यान्डिङ हुँदा डराउँछौँ, टेकअप हुँदा डराउँछौँ। किन डराउँछौँ भन्दा नि, किनकि हामी मृत्युसँग डराउँछौँ। अनि मृत्युसँग जब डराउँछौँ, प्रभुले यूहन्ना अध्याय 11:15 भन्नुभएको छ,
तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनीका छौँ।
तिमीहरूले म माथि विश्वास गरोस् भन्नका लागि म त्यहाँ थिइनँ, म त्यहाँ थिइनँ, किनकि म त्यहाँ नहुँदा पनि तिमीहरूले म माथि विश्वास गरोस् भन्नका लागि। प्रिय, धेरैजनालाई यो लाग्थ्यो त्यो समयमा पनि कि जब येशू आउनुहुन्छ, उहाँले हातले छोइदिनुहुन्छ, थुक्नुहुन्छ, माटो मुछेर आँखामा लगाइदिनुहुन्छ, तब मान्छे निको हुन्छ भन्ने मानिसहरूलाई लाग्थ्यो। तर यो भ्रम येशूले तोड्नुभयो, तिमीहरूले विश्वास गरोस् भन्नका लागि। कति अपोजिट कुरा हेर्नुहोस् त। प्रभु तपाईँ किन आउनु भएन? तपाईँ आउनु भएको भए त लाजरस मर्दैन थियो भनेर लाजरसको दिदीले जब भन्दै थियो नि, येशूले भन्नुभयो तिमीहरूले विश्वास गरोस् भन्नका लागि म त्यहाँ थिइनँ। म तिमीहरूले विश्वास गरौँ भनेर चाहिँ म त्यहाँ थिइनँ, यसकारण म थिइनँ ताकि म नहुँदा पनि तिमीहरूले विश्वास गरोस् कि हाम्रो प्रभुले मृतकलाई जिउँदो बनाउन सक्नुहुन्छ। आमेन। प्रियो, तब 42 र 42देखि 48सम्म हेरौँ त, 42देखि 48सम्म।
11। मलाई थाहा छ कि तपाईँले मेरो निम्ति बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्किआऊ।
लाजरस बाहिर निक्लिआऊ उहाँले भन्नुभयो। तब
त्यो मृत मानिस
त्यो मृत मान्छे
त्यसको हात खुट्टा पट्टीले बाँधिएको
त्यसको हात खुट्टा पट्टीले बाँधिएको,
बाँधिएकै र अनुहार लुगाले
अनुहार लुगाले बेरिएको,
बेरिएकैमा बाहिर निस्किआयो।
त्यस्तै अवस्थामा त्यो बाहिर निक्लिआयो। तर प्रभुले के भन्दै हुनुहुन्थ्यो? 15 पदलाई एकपल्ट फेरि हेर्नुहोस् त, प्रभुले के भन्दै हुनुहुन्थ्यो? त्यो कात्रोले शरीर बेरिएको मान्छे, त्यो अनुहारमा कात्रोको कपडाले बेरिएको मान्छे म नहुँदा पनि मृतकबाट जिउँदो हुने थियो, तर तिमीहरूमा त्यो विश्वास थिएन। येशू नहुँदा पनि मृतकबाट येशूको नाउँमा लाजरस निको भएर निक्लिने थियो। केवल मार्था अनि मरियममा त्यो आस्था अनि भरोसाको मात्रै कमी थियो। यदि मार्थाले विश्वास गरेकी भए, यदि मरियमले विश्वास गरेकी भए, मरियमले पनि मार्थाले पनि र त्यहाँ उपस्थित भएको कुनै पनि व्यक्तिले नासरत येशूको नाउँमा लाजरसलाई त्यो कात्रो बेरिएकै अवस्थामा बाहिर निकाल्न सक्ने थियो। Our God has the power over death. हामी जुन चाहिँ परमेश्वरमाथि विश्वास गर्छौँ नि, उहाँ परमेश्वरको चाहिँ मृत्युमाथि शक्ति छ, मृत्युभन्दा माथि शक्ति छ। हामी मृत्युसँग नडराउँ। जब म बिमारी अवस्थामा थिएँ, आइसियुमा थिएँ, अघि अवस्थाहरू खराब थियो, शरीरका सबै अङ्गहरू खराब थियो, म एउटै कुरा भन्थेँ असितलाई। असित मेरो छेउमा बसिरहेको हुन्थ्यो। डराउँथेँ, डर डर आउँथ्यो घर घरिघरि मनमा, योपालि त अघि प्रभु साँच्चै नै म त तपाईँले त मलाई धेरै वर्ष राख्नु भएको छैन कि क्या हो यो संसारमा भनी म सोध्ने गर्थेँ प्रभुलाई। र प्रभुलाई भन्थेँ कि प्रभु यदि तपाईँले मलाई राख्नुभयो भनेदेखि चाहिँ नि म मेरो जीवनलाई चाहिँ तपाईँकै लागि, तपाईँकै सेवकाईको लागि समर्पित गर्ने थिएँ है प्रभु, तपाईँले बचाउनु भयो भनेदेखि चाहिँ। अनि म असितलाई जहिले एउटा कुरा भन्थेँ कि हेर असित, मर्नु चाहिँ म मर्दिनँ, मर्न चाहिँ म मर्दिनँ भन्थेँ असितलाई जहिले पनि। दुईपल्ट सिरियस भएँ म। डक्टरले भन्यो तिम्रो फोक्सोमा पनि इन्फेक्सन छ, लिभरमा पनि इन्फेक्सन छ, भुँडीको छालामा पनि इन्फेक्सन छ, मुटु पनि फुल्लिएको छ, नसाहरू आर्टरिजमा पनि ब्लकेज छ, भएभरको छ, अनि सुगर पनि हाई छ, ब्लड प्रेसर पनि हाई छ। आमामा, भएभरको कसैले बिमारीको पोको बोकेर हिँड्दै थियो, अनि त्यो पोको चाहिँ ल भनेर मलाई खनाइदिएको जस्तो मलाई लाग्दै थियो। भएभरको सबै बिमारी ममा हुँदा पनि नि म के भन्दै थिएँ भन्दा, असित मर्नु चाहिँ म मर्दिनँ, किनकि मेरो प्रभु चाहिँ नि, मेरो प्रभु जुन प्रभुमाथि म विश्वास गर्छु उहाँ चाहिँ, उहाँको शक्ति चाहिँ मृत्युभन्दा माथि छ। हालेलुया, हालेलुया। उहाँको शक्ति चाहिँ मृत्युभन्दा माथि छ। जबसम्म तपाईँले विश्वास गर्नुहुन्छ तबसम्म तपाईँ लड्नुहुन्न, लड्नुहुन्न तपाईँ। जबसम्म म लड्दिनँ भन्ने तपाईँ विश्वास राख्नुहुन्छ। तपाईँ मर्नुहुन्न जबसम्म तपाईँ मर्दिनँ भन्ने विश्वास राख्नुहुन्छ। तपाईँ खस्नुहुन्न तबसम्म जबसम्म म खस्दिनँ भन्ने विश्वास राख्नुहुन्छ। It depends on the relationship that you have built between you and your Lord. र यो कुरा चाहिँ तपाईँ र तपाईँको प्रभुको बिचमा तपाईँले जुन सम्बन्ध बनाउनु भएको छ नि, त्यसमा सम्पूर्ण रूपमा निर्भर हुन्छ। कस्तो सम्बन्ध तपाईँले प्रभुसँग बनाउनु भएको छ। यदि तपाईँको सम्बन्ध चाहिँ नि चटक्क दामी छ भनेदेखि नि, प्रभुसँग गहिरो छ भनेदेखि नि, तपाईँ म मर्दिनँ भन्दा प्रभुले तपाईँको कुरा सुन्नुहुन्छ। जब हिजकियाले भने नि, हिजकिया त अब मर्दैछस् भनेर प्रभुले भन्नुभयो नि, हिजकियालाई प्रभुले भन्नुभयो, हिजकियाले प्रभुलाई भने, प्रभु म मर्नु चाहदिनँ, म मर्न चाहदिनँ, प्रभु मेरो आयु बढाइदिनुहोस्, म मर्दिनँ अहिले, मलाई तपाईँको लागि थुप्रै कुराहरू गर्नु छ। प्रभुले भन्नुभयो ठिकै छ नि त, त्यसो भए अझै 15 वर्ष दिइहाले। हालेलुया, हालेलुया। प्रभुले दिनुभयो हिजकियालाई, किनकि हिजकियाले म मर्दिनँ भन्ने विश्वास राखेका थिए।
किनकि उनले आफ्नो प्रभुलाई चिनेका थिए कि मेरो प्रभु चाहिँ मृत्युभन्दा माथि हुनुहुन्छ। के तपाईँले आफ्नो प्रभुलाई चिन्नु भएको छ? सानो सानो छेस्कासँग नडराउनुहोस्, किनकि मृत्युलाई जित्ने प्रभु तपाईँको प्रभु हुनुहुन्छ, तपाईँको बुबा हुनुहुन्छ, तपाईँको आस्था र तपाईँको भरोसा हुनुहुन्छ, तपाईँको बलियो चट्टान र किल्ला हुनुहुन्छ। र अर्को पदमा म जाँदै थिएँ, म तपाईँलाई लिएर जान चाहन्छु। र 8वां नम्बरको चिन्ह जो प्रभुले गर्नुभयो नि, त्यो चिन्ह चाहिँ के थियो भन्दा नि, यूहन्ना अध्याय 20 को 1 देखि 8मा हामीले हेर्छौँ भनेदेखि, अघि 19 देखि 20 सम्म हेर्छौँ भनेदेखि, 1 को 29मा हेर्नुहुन्छ भनेदेखि, 10 अध्यायको 14 देखि 17मा हेर्नुहुन्छ भनेदेखि, हिब्रू अध्याय 2 को 14मा हेर्नुहुन्छ भनेदेखि, र पहिलो यूहन्ना अध्याय 3 को 8मा हेर्नुहुन्छ भनेदेखि तपाईँले मृत्युबाट पुनर्जीवित हुनुभएको येशूलाई देख्नुहुन्छ। The resurrected Christ. येशू, मान्छेहरूले के सोचेका थिए? मान्छेहरूले के सोचेका थिए? मान्छेले यही सोचेका थिए, मान्छेको धारणा यही छ, कुनै ठुलो नेता, मान्छेको धारणा, संसारिक धारणा है, कुनै ठुलो नेताले धेरै उन्नति गर्दैछ, देशको लागि राम्रो गर्दैछ, चारैतिर शान्तिको सन्देश फैलाउँदैछ, हैन, उसको ख्याति र नाम प्रचलित बनाउँदैछ भनेदेखि मान्छेले के गर्छ? ड्याङ गोली ठोकेर मारिदिन्छ। महात्मा गान्धीलाई के गर्यो? महात्मा गान्धीलाई नाथुराम गोडसे भन्ने एकजना मान्छेले डङ्की डङ्क गोली ठोकेर मारिदियो, 3 गोली हान्यो र मार्यो। महात्मा गान्धीको गल्ती के थियो? उसले सारा विश्वमा शान्तिको सुसमाचार सुनाउँदै थियो, मान्छेहरूलाई भाइचारा, विश्वास, प्रेममा बढाउँदै थियो, अहिंसामा बढाउँदै थियो। त्यो मन परेन धेरैलाई, धेरैलाई मन परेन त्यो कुरा। र त्यस्तै आस्था मान्छेहरूले राखे कि येशूले चाहिँ, जब येशूले प्रचार गर्नुहुन्थ्यो, येशूले वचन बोल्नुहुन्थ्यो, यरूशलेम र त्यहाँका छेउछाउको ठाउँहरूमा उथल पुथल मचिन्थ्यो, खैला बैला मचिन्थ्यो, खैला बैला मचिन्थ्यो। र मान्छेहरू, धर्मगुरुहरूलाई यस्तो लाग्थ्यो कि अब चाहिँ हाम्रो टेन्योर सकिएछ, हाम्रो समय गएछ, अब यो आएपछि त हामी त खतम भइहाल्यौँ नि, बरु यसलाई चाहिँ मारिदिउँ, यसलाई खतम पारिदिउँ, किनकि यसलाई मार्यौँ भनेदेखि सकिन्छ। धेरैजना नेताहरूलाई जब मार्यो सक्यो। येशूलाई पनि मान्छेहरूले त्यही सोचे, यो पनि एउटा धर्मको नेता हो, यसलाई मारिदिउँ सकिन्छ। यहुदा इस्करियोतसँग उनीहरूले डिल गरे, यहुदा इस्करियोतले पनि डिल गरे, 30 चाँदीको सिक्कामा येशूलाई बेचे, येशूको पत्ता लगाइदिए, मानिसहरूले पक्रे, कुटे, थुके, पिटे, हिर्काए, येशूलाई क्रुसमा टाँगे र अन्त्यमा येशू मर्नुभयो। रमाए मान्छेहरू, खुसी भए, आहा हामीले हाम्रो शत्रुलाई खतम बनायौँ, हामीले हाम्रो शत्रुलाई मार्यौँ, अब हाम्रो धर्म प्रचार हुने भयो, अब हाम्रो जय जय हुने भयो, अब हामीले चाहिँ आफ्नो रूप देखाउन सक्ने भयौँ, अब हामी फेमस हुने दिन आयो। मानिसहरूले सोचे, येशूलाई मारे, अघि निकाले, गाडे, तर जसो येशू मरेको 3 दिन हुनुभएको थियो, तेस्रो दिन यही आइतबारको बिहानै सबेरै जब मरियम अनि मार्था मन्दिर त्यो कब्रस्तानमा गए, किनकि उनीहरूको प्रभु त मरिसक्नु भएको थियो। प्रभुको अघि त्यो कब्रमा गएर यसो अत्तरहरू, यसो सुगन्धित धूपहरू लगाइदेऊ कि भनेर चाहिँ मरियम र मग्दलिनी गएकी थिएन। यसो हेरेको त ढोका त खुल्लै छ, ढोका खुल्लै छ। अनि जो मोहर लगाइएको थियो, किनकि त्यो ढोकाबाट चाहिँ खोलेर कसैले येशूको शरीर चोर्छ भनेर रोमी सरकारले चाहिँ त्यहाँ सिल लगाइदिएको हुन्थ्यो। त्यो सिल जस्तोको तस्तै छ, तर येशूको लास छैन। उनीहरू छक्कै परे, डराए, ला हाम्रो प्रभुको लास कसले लगेछ नि, उनीहरू डराए। तर स्वर्गदूतले उठेर भन्नुभयो कि प्रभुले तिमीहरूलाई के भन्नुभएको थियो याद गर त। येशूले के भन्नुभएको थियो तिनीहरूलाई? म जसरी मर्दैछु तेस्रो दिनमा म जीवित भई उठ्नेछु। तिमी कहाँ यहाँ खोजिरहेको छौ? मरेकोहरूको बीचमा येशूलाई कहाँ खोजेको तिमीले? उहाँ त जिउँदोहरूको बीचमा गालिलमा हुनुहुन्छ। आमेन। हाम्रो प्रभुले जब मृत्युलाई जित्नुभयो नि, उहाँ पुनरुत्थित हुनुभयो। ती आशा मरेका मान्छेहरूको आशा फेरि पुनर्स्थापित भयो। र एक एक दिनमा 3000 हजारजना मान्छेले बप्तिस्मा लिए। हालेलुया। ती मान्छेहरू जसले यो सोच्थे कि प्रभुलाई चाहिँ मारिदिउँ भनेदेखि सबै कुरा सकिन्छ, सबै कुरा खत्तम हुन्छ भनेर जसलाई त्यो लाग्थ्यो, तिनीहरूको आशा पूर्ण रूपमा फेरि निराशा भयो, किनकि येशू मृत्युलाई जितेर आउनुहुने संसारको पहिलो र अन्तिम व्यक्ति हुनुहुन्छ। उहाँ पुनर्जीवित हुनुभयो। अनि जब उहाँ पुनर्जीवित हुनुभयो नि प्रियो, हामी जो मृत्युको डरमा बाँधिएका मान्छेहरूको निम्ति पनि पुनर्जीवनको आशा स्थापना गर्नुभयो। आमेन। अब हामी नि मृत्युको बन्धनमा छैनौँ त, हामी मृत्युको बन्धनमा छैनौँ, मृत्युको डरमा पनि छैनौँ, किनकि हाम्रो प्रभुले चाहिँ मृत्युलाई जित्नुभयो र मृत्युलाई जितेर पुनरुत्थित भएर चाहिँ उहाँले हामी सबै विश्वास गर्नेहरूको निम्ति मृत्यु पारीको जीवनको प्रतिज्ञा गर्नुभयो। आमेन। क्षितिज पारी धमिलो देख्छौ नि, धमिलो देख्छ, पर यसो हेर्दा धमिलो देख्छ। अस्ति म अनि शोभा हाम्रो आँखा जचाउनको लागि यो हस्पिटलमा गएका थियौँ। आँखा डक्टरले चेक गर्यो अनि मलाई चस्मा लगाइदियो। चस्मा लगाएर हेर्नुहोस् त, ऊ त्यो देख्नु हुँदैछ, ए यो बी, यो सी, मसिनो यो डी। अन्त मैले डक्टरलाई भने, ला यो मान्छेले त मलाई, मेरो त आँखा ठिकै छ त, मलाई चाहिँ किन यो मान्छेले चस्मा लगाइदिनु खोजेको? सर मैले यसो खोलेँ अनि खोलेर हेरेँ, सर म त चस्मा खोलेर पनि राम्रै देख्दैछु त, सर म त चस्मा खोलेर पनि त्यस्तै देख्दैछु त। हजुर मलाई थाहा छ। होइन हेर्नुहोस् त, यो चस्मा लगाउँदा पनि त्यस्तै छ, चस्मा नलगाउँदा पनि त्यस्तै छ। हजुर त्यो चस्मामा ग्लासै छैन भनेर मैले यसो औँला हालेर देखाउनु भयो, ग्लासै रहेन रहेछ भयो त, मेरो आँखा ठिकै रहेछ, त्यो अलिकति बिमारी चाहिँ रहेछ आँखा। सो धेरैपल्ट नि जब तपाईँ आँखा जचाउन जानुहुन्छ नि, आँखा जचाउन जाँदाखेरि तपाईँले थुप्रै कुराहरू धमिलो देख्नुहुन्छ, धमिलो देख्नुहुन्छ, देख्नुहुन्छ, धमिलो देख्नुहुन्छ। इजरायलीहरू नि जब मिश्र देशबाट भागेर निक्ले नि, मिश्र देशबाट प्रभुले इजरायलीहरूलाई निकाल्नु भयो, जब लाल समुद्रको अगाडि तिनीहरूलाई उभ्याउनु भयो नि, सबै इजरायलीहरूले के देखे भन्नुहोस् त? अगाडिपट्टि लाल समुद्र र पछाडिपट्टि मिश्रको धारिलो हतियार, घोडा हात्तीमा चढेका सिपाहीहरूलाई देखे। अनि इजरायलीहरू चिच्याए, हामीलाई किन हौ यहाँ मर्नु ल्याएको तपाईँहरूले? अगाडि समुद्र छ, फालानु भने मर्छु, पछाडि मिश्रको सिपाहीहरू छ, दुईपट्टि नै मृत्युमा चेप्नुलाई हामीलाई किन यहाँ लिएर आएको मोसा? तिमीले के हाम्रो निम्ति त्यहाँ मिश्र देशमा चिहानहरू थिएन र? रिसायो उनीहरू, थिएन र? र तिमीले हामीलाई यहाँ मर्नु ल्याएको? रिसायो उनीहरू। त्यो बिचमा नि सबैको आँखा धमिलो थियो, मोसाले मात्रै चस्मा लगाएको थियो। अनि जब मोसाले चस्मा लगाएको थियो नि, मोसाले यसो हेर्दा के देख्यो भन्नुहोस् त? समुद्रको बिचमा बाटो, हालेलुया, समुद्रको बिचमा सुक्खा जमिनको बाटो र पछाडि परमेश्वरको करुबहरूको सुरक्षा। तर ती मान्छेहरू जसले विश्वासको चस्मा लगाएका थिएनन्, तिनीहरूले पछाडि सिपाहीहरू र अगाडि समुद्र देखिरहेका थिए। जब तपाईँले आफ्नो जीवनमा नि येशू नासरत प्रभुको विश्वासको चस्मा लगाउनुहुन्छ, तपाईँले समुद्र देख्नुहुन्न, तपाईँले सुक्खा बाटो, सुक्खा जमिन देख्नुहुन्छ। आमेन। र प्रभुले भन्दै हुनुहुन्छ, I have power over sin. मैले तिमीहरूलाई नि पापबाट छुटकारा दिएको छु। अब पापसँग नडराऊ। तिमी पखाल्नलाई गङ्गा जानु पर्दैन, अघि तिमी यमुना जानु पर्दैन, तिमीले तीर्थ अनि धाम जानु पर्दैन, किनकि तिम्रो पाप चाहिँ मैले पखालिसकेको छु। केवल तिमीले चस्मा लगाऊ, जो चस्मा मोसाले लगाएका थिए। र जब तिमी चस्मा लगाउँछौ, तिमीले स्पष्ट देख्छौ, नदेखाएका कुराहरू देख्छौ, खुल्लम खुल्ला देख्छौ, स्पष्ट देख्छौ। चस्मा लगाउनु जरुरी छ, किनकि हाम्रो प्रभु चाहिँ पुनरुत्थित हुनुभएको छ र उहाँले पुनर्स्थापनाको र पुनरुत्थानको आशा चाहिँ हामीलाई दिनुभएको छ। र तपाईँले त्यहाँ देख्नुहुन्छ अर्को यूहन्ना अध्याय 6 तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ। यूहन्ना अध्याय 6 तपाईँले देख्नुहुन्छ कि 6 अध्यायको 2 पद हेरौँ न।
म पढ्छु ल, 6 अध्यायको 2 पदमा, अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशूले रोगीहरूमाथि गर्नुभएको चिन्हहरू देखेको कारणले गर्दा ठुलो भिडले उहाँलाई पछ्यायो, होइन त? 5:3 पढ्नुहोस् त। येशूले डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदाहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देख्नुभयो र फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? 6 पद। उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्दैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैको निम्ति यसले त पुग्दैन, नपुग्ला। हेर्नुहोस् त, फिलिपले नि, म यहाँ यो अवस्थालाई हेर्दाखेरि म फिलिपलाई लोभीको रूपमा देख्छु, लालचीको रूपमा देख्छु। उसको गोजीबाट जान्छ कि भनेर पन्सिँदैछ फिलिप। येशूलाई थाहा छ येशूले के गर्दै हुनुहुन्छ, येशूलाई थाहा छ, किनकि उहाँ अन्तर्यामी हुनुहुन्छ, समयभन्दा परे हुनुहुन्छ। अघि हामीले हेऱ्यौँ नि, He is beyond time. उहाँ समयभन्दा परे हुनुहुन्छ। उहाँको निम्ति भोलि भोलि होइन, उहाँले देखिरहनु भएको छ। हामी पो समयभित्र बाँधिएका छौँ। एकजनाले मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो, परमेश्वरको उत्पत्ति चाहिँ कसरी भयो? जब म एउटा च्यानलमा, हामी स्पिकिङ टु the youths भन्ने एउटा च्यानल चलाउँछौँ, त्यहाँ एकजना भाइले मलाई सोध्नु भएको थियो कि परमेश्वरको उत्पत्ति चाहिँ कसरी भयो? अनि हामी समयको परिधिमा बाँधिएका मान्छे, 0 1 2 3 4 5 6 भन्ने एउटा सेगमेन्टमा दौडिने मान्छेले परमेश्वरको उत्पत्तिको विषयमा बयान गर्न सक्दैनौँ, किनकि परमेश्वर चाहिँ उत्पत्ति भन्ने शब्दभन्दा पनि माथि हुनुहुन्छ। परमेश्वर समयभन्दा माथि हुनुहुन्छ, त्यो परिधिभन्दा माथि हुनुहुन्छ र समयले उहाँलाई उत्पत्ति नै गर्न सक्दैन, किनकि समयको उत्पत्तिकर्ता नै परमेश्वर हुनुहुन्छ। आमेन, बुझ्नुभयो? समयले परमेश्वरको उत्पत्ति गर्नै सक्दैन, किनकि परमेश्वर चाहिँ समयको पनि उत्पत्तिकर्ता हुनुहुन्छ। र यहाँ मानिसहरू लोभी भए, अब कहाँबाट दिनु होला, के गर्नु होला, गोजीमा यो 14 रुपियाँ मात्रै छ, यो पनि प्रभुले योलाई खुवाउनुको लागि लाने रहेछ हौ। फिलिपले सायद सोच्यो होला। तर आन्द्रियसमा एउटा विश्वास थियो, आन्द्रियसमा एउटा विश्वास थियो। त्यो चाहिँ के थियो भन्दा नि, पत्रुसको भाइ आन्द्रियसमा एउटा विश्वास यो थियो कि यहाँ एउटा ठिटो रहेछ। हाँसउठ्दो कुरो होइन, हाँसउठ्दो कुरो होइन। हामीलाई यो चर्च रेनोभेट गर्नु 1 लाख रुपियाँ चाहिन्छ। अनि यहाँ दिदीले चाहिँ उठेर भन्नुभयो, यहाँ हाम्रो नानीकोमा नि 1 रुपियाँ रहेछ, यसले हुन्छ केही भन्नु, हामी हाँस्छौँ नि, होइन र? 1 लाख चाहिएको छ, 1 रुपियाँको कुरो गर्छौ तिमी। आन्द्रेसले यस्तै कुरो गरे। आन्द्रेसले यहाँ 5 रोटी र 2 माछा पो रहेछ यो सानो केटाकोमा, हाम्रोमा त छैन तर यसकोमा छ, यसले के पुग्ला र? यसोले यही हेर्न चाहँदै हुनुहुन्थ्यो, यही हेर्न चाहँदै हुनुहुन्थ्यो। यसुलाई, येशूको शक्ति जो छ नि, He has the power over quantity. तपाईँलाई कति चाहिएको छ त्यो महत्त्व राख्दैन, तर तपाईँ त्यो चाहतमा लिएर कहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ महत्त्वको कुरो हो। आमेन। तपाईँलाई कति चाहिएको छ, भिड कति छ, तपाईँको खाँचो कति छ, त्यो खाँचो चाहिँ ठुलो कुरो होइन, तर त्यो खाँचोलाई लिएर तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। त्यो केटाले अल्लाह, यहाँ त 5000 छ मान्छे, 5000 पुरुषहरू होइन, 5000 पुरुषहरू, 5000 स्त्री। त्यो समयमा त जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, डिसेम्बरसम्म बनाउँथे मान्छेले नानी। अहिले पो त हमारे हम दो हमारे दो हुन्छ त होइन। त्यो समयमा त थुप्रै थुप्रै नानी हुन्थ्यो, दुई दुईजनाको दरले पनि 10,000को नानीहरू 10,000 होइन, 10,000 20,000 नानी थुप्रै भयो त। आमामामा हेर्नुहोस् त, लगभग 30,000 जना मान्छेलाई देखेर आन्द्रेसले भन्यो, प्रभु यो सानो ठिट्टोकोमा 5 रोटी र 2 माछा रहेछ भन्दाखेरि त्यो फुच्चेले आफ्नो टिफिन बक्स बोकेर कुद्नु सक्थ्यो नि त।
30,000 मान्छेलाई 5 रोटी कहाँ, मेरै खोसिने रहेछ यो पाराले त, मै भोको हुने रहेछु, मम्मीले झन् मलाई खानु है भनेर दिएको, मै भोको हुने रहेछु भनेर ऊ टिफिन बोकेर भागेन। तर ऊ आफ्नो लन्च बक्सलाई लिएर अगाडि आयो र प्रभुलाई दियो। हेर्नुहोस् त प्रभु, आन्द्रियसले भन्ने बित्तिकै त्यो फुच्चे केटा आयो अनि त्यो फुच्चे केटाले ल्याएर परमेश्वरको पुत्र यीशु मसीहको पाउ शरण लिएर त्यसलाई राखिदियो र येशूले त्यो 5 रोटी र 2 माछालाई 30,000 को निम्ति भोजन बनाउनु भयो। हालेलुया। God has the power over quantity. प्रभुको शक्ति चाहिँ नि भिडभन्दा ठुलो छ। आमेन। भिडले उहाँलाई छेक्दैन, भिडले उहाँलाई छेक्दैन। 5जना भए चाहिँ खुवाउँथ्यो होला कि सक्थ्यो होला, तर 30,000 रहेछ सक्दिनँ भन्नुहुन्न उहाँले। It doesn't make a difference. तपाईसँग खाँचो कत्रो छ, तपाईँको आवश्यकता कत्रो छ, तपाईँको बिमारी कत्रो छ, तपाईँको पीर कत्रो छ, तपाईँको मार्का कत्रो छ, तपाईँको बोझ कत्रो छ, त्यो कुनै ठुलो कुरो होइन। That's not a matter to be discussed. तर त्यो खाँचोको पोका, त्यो आवश्यकताको पोका, त्यो पीरको पोका, त्यो बिमारीको पोका, त्यो चिन्ताको पोका र त्यो बोझको पोका लिएर चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनकि त्यो 5वटा रोटी र 2टा माछा अरू कसैको हातमा भएको भएदेखि चाहिँ नि त्यो एकै छाक होइन, हामी जस्तो यत्रो हट्टा खट्टा मान्छेले हो नि त, यत्रो यत्रो रोटी त बन्द रोटी त हो, पक्कै पक्कै 5 गाँस, 5 गाँस रोटी र 2 गाँस माछा, जम्मा 7 गाँस मात्रै हुन्थ्यो मेरो हातमा परेको भए, मेरो हातमा परेको भए 7 गाँस हुन्थ्यो। उहाँ एउटा फुटबल छ, त्यो फुटबल तपाईँको हातमा पर्यो भनेदेखि तपाईँको लागि त्यो 500 रुपियाँको फुटबल हुन्छ। तर त्यही फुटबललाई म्याराडोनाले अथवा त्यही फुटबललाई क्रिस्टियानो रोनाल्डोले चाहिँ आफ्नो सिग्नेचर गरेर हातमा बोक्यो भने त्यो कतिको हुन्छ? कतिको हुन्छ होला भन्नुहोस् त? 500 रुपियाँको फुटबल, तपाईँकोमा 500 रुपियाँको फुटबल छ, त्यो फुटबल तपाईँको हातमा हुँदा 500 रुपियाँको हो, तर त्यही फुटबल क्रिस्टियानो रोनाल्डोको हातमा हुँदा कतिको भयो? 1 करोड, 2 करोड, 10 करोड। तपाईँकोमा एउटा ब्याट छ, हाम्रोमा एउटा ब्याट छ, त्यो ब्याट मेरो हातमा हुन्जेल 1200 को हो, मेरो हातमा हुन्जेल 1200 को हो। नेपालको खेलाडीको हातमा पुग्यो भनेदेखि त्यो 5 लाखको होला। के अरे त्यो हाम्रो सञ्जीव कि के अरे सन्दीप लामिछानेको हातमा भयो भनेदेखि त्यो मैले किनेको 1200 को ब्याट कतिको भयो? अब 5 लाखको भयो। तर त्यही मैले किनेको 1200 को ब्याट नि सचिन तेन्दुलकरको हातमा भयो भने कति हुन्छ? 12 करोडको हुन्छ। यसै कारण तपाईँको पोको नि कसको हातमा छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन, आमेन। त्यो माछाको टुक्रा, 5वटा रोटी र 2टा माछा त्यो केटाको हातमा हुन्जेल त्यो उसको निम्ति एउटा लन्च बक्स थियो। तर जब त्यो माछा र 2टा रोटी, त्यो माछा र 5वटा रोटी येशूको हातमा पुग्यो नि, तब त्यो 30,000को भोजन भयो र 12 डाला उब्रियो भनी बाइबलले भन्छ। आमेन। सो it depends कसको हातमा छ, तपाईँले कसको हातमा सुम्पनु भएको छ, कहाँ राख्नु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँको सपना कत्रो ठुलो छ त्यो मतलब राख्दैन, मतलब राख्दैन। तपाईँको सपना कत्रो ठुलो छ मतलब राख्दैन। तपाईँको विचारहरू कत्रो ठुलो छ मतलब राख्दैन। तपाईँको खर्च कत्रो ठुलो छ मतलब राख्दैन। तर त्यो खर्चलाई लिएर तपाईँ कस कहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। आमेन, हालेलुया, आमेन, आमेन। र प्रभु चाहिँ क्वान्टिटी भन्दा माथि हुनुहुन्छ है। यूहन्ना अध्याय 6 मा पुग्यौँ भनेदेखि अर्को एउटा आश्चर्यकर्म देख्छौँ हामी। यूहन्ना अध्याय 6 को 19 र 20 हेरौँ त एकपल्ट भाइ, मैले पाइसकेँ, म पढिदिनु पर्यो ल। 19मा 5-6 किलोमिटर डुङ्गा खियाएर गएपछि तिनीहरूले येशूलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइरहनु भएको देखे अनि तिनीहरू डराए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, म हुँ, नडराऊ। 21 पदले भन्छ, किन तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखे र तिनीहरू गइरहेको ठाउँमा डुङ्गा तुरन्तै आइपुग्यो।
तपाईँले यो दृष्टान्तलाई, यो घटनालाई अगाडि पढ्दै जानुभयो भनेदेखि नि येशूलाई पानीमाथि हिँडेको देख्नुहुन्छ। नेचुरल ल अनुसार के मान्छे पानीमाथि हिँड्न सक्छ? प्राकृतिक नियम अनुसार मान्छे पानीमाथि हिँड्न सक्दैन। त्यति मात्र होइन, पत्रुसले भने प्रभु म पनि हिँड्छु नि। कस्तो मलाई पनि लाग्छ, मेरो नानीहरूले भन्छ नि त, म केही कुरा खाँदैछु भने पापा म पनि खान्छु नि, म कहीँ जाँदैछु पापा म पनि जान्छु नि, मैले के गर्दैछु पापा म पनि गर्छु नि। पत्रुस पनि त्यस्तै थिए, यीशु म पनि हिँड्छु नि। त्यत्रो 4-5 किलोमिटर नौकामा हिँडेर आएको मान्छेहरूले येशूलाई पानीमाथि हिँडेको देख्दा अब कस्तो मजा आउँछ। पत्रुसले भने प्रभु म पनि हिँड्छु नि। यीशुले भने आऊ न त, हिँड न। पत्रुस पानीमाथि हिँड्यो। येशू पानीमाथि हिँड्नु त्यो पत्यार लाग्दो कुरो हो, नेचुरल कुरा हो, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो, हिँड्नुभयो। तर पत्रुस हिँड्नु चाहिँ अचम्मको कुरो मलाई लाग्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासले चाहिँ नि तपाईँलाई पानीमाथि पनि हिँडाउँछ। आमेन, आमेन। पानीमा हिँड्ने हो कि जमिनमा हिँड्ने, त्यो हाम्रो विश्वासमा निर्भर हुन्छ। तपाईँ अनि मैले कस्तो विश्वास राख्छौँ त्यसमा निर्भर हुन्छ। डुङ्गामै बस्ने 11 जना प्रेरितहरू पनि थिए, तर पानीमाथि हिँड्ने एकजना प्रेरित पनि थिए, किनकि यो प्रेरितमा चाहिँ पानीमा हिँड्न सक्ने विश्वास थियो। आमेन। तपाईँ अनि मेरो विश्वास चाहिँ कस्तो छ? परमेश्वरको शक्ति त प्राकृतिक नियम, प्राकृतिक व्यवस्थालाई तोडेर त्यो प्राकृतिक व्यवस्थाभन्दा माथि छ, माथि छ। तर के तपाईँ अनि मेरो विश्वास चाहिँ त्यो प्राकृतिक व्यवस्थालाई तोड्न सक्ने छ त? प्राकृतिक रूपमा यीशु डुब्नु पर्ने, प्राकृतिक रूपमा पत्रुस पनि डुब्नु पर्ने नेचुरल ल अनुसार। तर न येशू डुब्नुभयो न पत्रुसलाई डुब्न दिनुभयो, किनकि यीशुको शक्ति र पत्रुसको विश्वासले प्राकृतिक व्यवस्थालाई तोडिदियो। आमेन। तपाईँ अनि मेरो विश्वासले चाहिँ नि प्राकृतिक व्यवस्थालाई तोड्छ, प्राकृतिक व्यवस्थालाई तोड्छ, तर विश्वास चाहिँ तोड्ने लायक हुनुपर्छ। सानोतिनो कुरोले, उहाँ हाम्रो घरको बाहिर एउटा ढुङ्गा थियो, त्यो ढुङ्गालाई मार्तोलले दिनभरि कुट्दा पनि फुटेन। तब त्यो ढुङ्गालाई फुटाउनको निम्ति हामीले 600 रुपियाँमा एउटा हम्बर लिएर आउनु पर्यो। अनि हम्बरले एकपल्ट जमाएर हिर्काउने बित्तिकै त्यो ढुङ्गा फुट्यो। हरेक ढुङ्गा फुट्छ, केवल हम्बर बदलिनु मात्रै आवश्यकता हो। म्यान, हरेक ढुङ्गा फुट्छ, हरेक ढुङ्गा फुट्छ, हरेक ढुङ्गा फुट्छ, केवल हम्बर मात्रै बदलिनुपर्छ। त्यो हम्बर भनेको चाहिँ विश्वास हो। कोही बेला हामी थोरै विश्वासका हुन्छौँ, कोही बेला धेरै विश्वासका हुन्छौँ, कोही बेला विश्वासमा चुर्लुम्मै डुब्छौँ, कोही बेला माथि माथि तर लाग्छौँ, तेल पानीको माथि तर लागेको जस्तो हुन्छौँ। तर हरेक ढुङ्गा फुट्छ, यो तपाईँले मैले जान्नुपर्छ। हरेक ढुङ्गा फुट्छ, केवल मार्तोल चाहिँ सही हुनुपर्छ, हम्बर चाहिँ सही हुनुपर्छ। हरेक ढुङ्गा फुटाउन सक्छौँ हामी, नेचुरल ललाई तोड्न सक्छौँ। प्राकृतिक व्यवस्था बाङ बुङ हुन्छ, भाताभुङ्ग हुन्छ, तर हम्बर चाहिँ सही हुनुपर्छ। आमेन। हम्बर चाहिँ सही हुनुपर्छ। अन्त्यमा म तपाईँलाई लिएर जान चाहन्छु यूहन्ना अध्याय 9 को 16देखि 21 म पढ्छु ल। यूहन्ना अध्याय 9 को 16देखि 21 पदलाई। 16 पदमा छ यहाँ मिठो कुरा। फरिसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालन गर्दैन। तर अरूहरूले भने, कसरी पापी मानिसले त्यस्ता चिन्हहरू गर्न सक्छ त? र तिनीहरूका बीचमा फाटो हुन गयो। तिनीहरूले त्यस अन्धालाई फेरि सोधे, उसले तेरा आँखा खोलिदिएछ, अब उसको विषयमा त के भन्छस्? त्यसले जवाब दियो, उहाँ अगमवक्ता हुनुहुन्छ। 18 पदमा हेर्नुहोस् है, दृष्टि पाउने मानिसका आमा बुबालाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले उहाँलाई सोधे, के यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ? तब त अब कसरी त्यो देख्ने सक्ने भयो? 20 पदले भन्छ, त्यसका आमा बुबाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ। 21 पद हामीले हेऱ्यौँ। नसिबका मारा भन्छौँ नि हामी। हामीले पहिल्यैदेखिको हिन्दी फिल्मले हामीलाई गीतहरूमा पनि यसरी सिकायो, नसीब में नहीं था जो हमको मिला नहीं, होइन? यसरी सिकायो नि हिन्दी फिल्मले हामीलाई, गीतहरूले, नसीब में नहीं था जो हमको मिला नहीं। नसिबै खराब, तेरो त भाग्यै खोटो, अभागी, बिचरा अभागी। यो गालिलको यो माफ गर्नुहोला, यो कुन चाहिँ ठाउँ पो हो? यो फरिसीहरूको बीचमा जन्मेको एउटा अन्धो मान्छे पनि अभागी जन्मेको थियो, मान्छेहरूको लागि अभागी थियो, बिचरा। नसीब में नहीं था जो हमको दिखा नहीं। मैले हेर्नु त लेखेको रहेछ मेरो भाग्यमा, के हेर्नु, होइन? यसो भनी हेर्थ्यो यसले सायद, तर यसको भाग्य पल्ट्यो, यसको भाग्य पल्ट्यो, यसको भाग्य पल्ट्यो। भन्नुहोस् त, यसको भाग्य पल्ट्यो। किन? किनकि यसको जीवनमा पल्टाउनलाई येशू आउनुभयो। आमेन। तपाईँ अनि मेरो भाग्य पल्टिन्छ। नसीब में नहीं, जो नहीं था वो भी आपको मिलेगा, जो आपका नसीब में लिखने वाला ने लिखा ही नहीं वो भी आपको मिलेगा, जो आपने सोचा ही नहीं था वो भी आपको मिलेगा, जो तपाईँको भाग्यमै थिएन त्यो पनि तपाईँले पाउनुहुन्छ। केवल भाग्य पल्टाउने येशू चाहिँ हाम्रो जीवनमा प्रवेश हुनुपर्छ। आमेन। येशू जब प्रवेश गर्नुहुन्छ नि हाम्रो जीवनमा नि, हाम्रो वर्तमान, हाम्रो भविष्य, हाम्रो आज, हाम्रो भोलि सबै परिवर्तन हुन्छ। किनकि यहाँ एउटा जन्मजात अभागी, मैले अन्धो जन्मनु अभागी भनेको होइन है, फेरि म सच्याउँदैछु, मान्छेहरूको लागि अभागी, मान्छेहरूको लागि अभागी सोचिएको मान्छेको भाग्य पल्ट्यो, उसले देख्न थाल्यो, किनकि उसको जीवनमा येशूले चस्मा लगाइदिनु भयो। के तपाईँको आँखामा येशू भनिने चस्मा छ? बडा महत्त्वपूर्ण कुरा। यदि आँखामा येशू भन्ने चस्मा छैन भनेदेखि नि आँखा देखेर पनि हामी अन्धो हौँ। धेरैजना अन्धोहरूलाई मैले देखेको छु, धेरैजना अन्धोहरू जसले येशूलाई रकममा, पैसामा, विदेशी धर्ममा, अघि यो त अङ्ग्रेजहरूले मान्ने धर्म हो, यो त अमेरिकन सपोर्टमा चल्ने धर्म हो भन्ने जस्ता कुराहरूमा चाहिँ तुलना गरेको मैले धेरै देखेको छु। तर ती मान्छेहरू ती मान्छेहरू हुन् जसले येशूलाई कहिले चिनेनन्। तिनीहरूले जे चिने तिनीहरूले मान्छेलाई मात्रै चिने, तर जसले प्रभु येशू मसीहलाई चिन्छ नि त्यसको भाग्य पल्टिन्छ, त्यसको भाग्य पल्टिन्छ। तपाईँको भाग्य पल्टिन्छ, मेरो भाग्य पल्टिएको छ, किनकि मैले येशूलाई चिने। अनि चिनेर मात्रै हुँदैन है, चिनेर मात्रै हुँदैन, उहाँसँगै जीवनको यात्राहरूमा हिँड्नु पनि पर्छ। जब तपाईँ उहाँसँगै हिँड्नुहुन्छ, उहाँको हात समातेर हिँड्ने निर्णय गर्नुहुन्छ नि, तपाईँ अब उपरान्त मृत्युको डरमा बाँच्ने मान्छे होइन, तपाईँ प्राकृतिक नियमले छेकिएको मान्छे होइन, तपाईँ भिडभित्र हराएको अनुहार होइन, तपाईँ टाढो बस्ने एकजना अपरिचित मान्छे होइन, तपाईँ समयको परिधिले बाँधिएको मान्छे होइन, किनकि अब उपरान्त येशू तपाईँमा जिउनुहुन्छ र विजय तपाईँको हो। आमेन। प्रभुले हामी सबैलाई आजको यो वचन पढाइमा आशीर्वाद दिनुभएको होस्। र म तपाईँहरूलाई पूर्ण एकपल्ट दोहोऱ्याउन चाहन्छु यूहन्नाको सुसमाचार, यूहन्ना अध्याय अघि 1 देखिको अगाडि हामीले के के देख्यौँ? येशूले पानीलाई दाखमत बनाउनु भयो, पहिलो चिन्ह। यसले हामीलाई के सिकाउँछ कि उहाँको शक्ति चाहिँ केमिस्ट्रीभन्दा माथि रहेछ। दोस्रो, उहाँले एउटा बिमार नानीलाई निको पार्नुभयो जो टाढा हुनुहुन्थ्यो, जो टाढा थियो येशूभन्दा। येशूले यो देखाउनु भयो कि डिस्टेन्सभन्दा पनि उहाँको शक्ति छ, डिस्टेन्समा पनि उहाँको शक्ति छ। तेस्रो कुरो, एउटा क्रिपल्ड मान्छे, एउटा पक्षघात रोग लागेको मान्छेलाई उहाँले निको पार्नुभयो। त्यसले यो देखाउँछ कि उहाँको चाहिँ समयभन्दा बढी उहाँको शक्ति छ, सबैभन्दा माथि उहाँको शक्ति छ। उहाँले लाजरसलाई पुनर्जीवित पार्नुभयो, मृत्युमाथि उहाँको शक्ति छ। आठौँ पोइन्टमा हामीले देख्यौँ कि उहाँ स्वयं पुनरुत्थित हुनुभयो, उहाँको पापमाथि उहाँ विजय हुनुभयो र पापमाथि उहाँको शक्ति छ। प्रभुले हामी सबैलाई यो वचन पढाइमा आशीर्वाद गर्नुभएको होस्। Thank you very much for tuning in. Thank you very much for coming in. God bless you. Jay Masih.